दर्शकवृन्द, यति बेला हामी तपाईहरुलाई स्क्रिनमा चलचित्र गौथलीको आज पाँचौं दिन मंगलबारको एडभान्स बुकिङको तस्बिरहरू देखाइरहेका छौँ, जहाँ सम्पूर्ण हलहरू राताम्य छ। फिल्मले बक्स अफिसमा आज डिल डे यानि कि हाफ टिकटको डे को फाइदा गजबले उठाएको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा पनि शानदार कमाई गरेर आज पाँचौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र गौथलीको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको अकुपेन्सी सोच काउन्ट र अर्ली एस्टिमेट बक्स अफिस collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सामाजिक कथावस्तुमा आधारित चलचित्र हो गौथली, जुन चलचित्रले एक युवतीले आफ्नो शिक्षा दीक्षा हासिल गर्नका लागि गर्ने सङ्घर्षको कथावस्तु उठान गरेको छ। त्यसमा आउने पारिवारिक कलहलाई पनि फिल्मले प्रस्तुत गरेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा शानदार व्यापार गर्यो। हो दर्शक महानुभावहरू, हुन त चलचित्र प्रदर्शन आगाबै फिल्मको प्रदर्शन सामग्री, प्रचार सामग्रीले राम्रो हाइप क्रिएट गरेको थियो। त्यसको फाइदा बक्स अफिसमा पनि देखिएको छ। हुन त फिल्मको निर्माण पक्षले फिल्मले मंगलबार बुधबारबाट पिकअप लिन्छ भनेर सोचेका थिए, तर फिल्मले ओपनिङ डेदेखि नै राम्रो व्यापार गर्यो र राम्रो वर्ड अफ माउथ प्राप्त गर्यो। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सञ्जोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म श्रावण 1 गते देशभरको मल्टिप्लेक्समा 140 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पाँचौं दिन देशभरको मल्टिप्लेक्समा 160 भन्दा बढी सो प्राप्त गरेको छ। त्यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्म प्रदर्शन भएका कारणले फिल्मको सो त आज झन् 175 देखि 200 हाराहारी हुनपर्छ। अब खल्ती एपमा भने सिङ्गल स्क्रिनको सोलाई ट्र्याक गर्न सकिँदैन। यद्यपि चलचित्रले बक्स अफिसमा पहिलो दिनै 40 लाख माथिको ओपनिङ गर्यो। दोस्रो दिन लगभग त 60 लाख माथिको व्यापार गरेको फिल्मले तेस्रो दिन आइतबार पनि 40 लाख भन्दा माथिकै कमाई गर्यो। हिजो चौथो दिन वर्किङ डेको दिन सोमबार पनि स्ट्रङ होल्ड बनाएर 25 लाख माथिकै व्यापार गर्दै सुरुवाती 4 दिनमै 1 करोड 65 लाख माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज फायरको कमाई गरिरहेको छ। केही सोहरू मर्निङको सोमा फिल्मले लगभग त 10-11 बजे भन्दा अगाडि प्राप्त गरेकोमा फाटाफुट्ट बुकिङ देखिए तापनि 11 बजेपछि यताका सोमा त फायरको अकुपेन्सी छ। फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी लगभग त 40% भन्दा माथिको लिएको थियो। चलचित्रले यति बेला दिउँसोको सोमा नर्मल्ली पनि 60 देखि 70% हाराहारीको ओभरअल अकुपेन्सी लिएर अधिकांश सोजहरू हाउसफुल गरेको छ भने थुप्रै हलमा 50 देखि 80% सम्मको अकुपेन्सी लिइरहेको छ। फिल्मले इभिनिङ सोमा पनि लगभग त 70% आसपासको अकुपेन्सी होल्ड गर्दै नाइट सोमा पनि केही भएन भने पनि 50% हाराहारीको अकुपेन्सी कायम गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज गजबको अकुपेन्सी लिए तापनि टिकटहरू 50% कम यानि कि डिल डे भएका कारणले 30 देखि 40 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा 2 करोडको आँकडा पार गर्ने देखिन्छ। अब एक्ज्याक्ट आज दिनभरिमा फिल्मले कतिको टिकट सोल्ड आउट गरेर फिल्मले कस्तो अकुपेन्सी लिएर आज कतिको कमाइ गर्छ त्यो त हामी भरे पिबी मिडिया युट्युब च्यानलमा जानकारी दिइहाल्नेछौँ। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।